हेलो नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभल अथवा लेभल 6 को प्री टेस्ट एक्जामको लागि इम्पोर्टेन्ट म्याथमेटिक्सको मोडल सेट 1। यसमा हामी 10वटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, if 30x0103 is divisible by 11, then what is the value of x भनेर हामीलाई सोधिरहेछ। सो यहाँनिर तपाईँलाई एउटा सङ्ख्या दिएको छ 3 0 अनि यहाँनिर x लेखिएको छ, त्यस पछाडि 0 1 0 3, यो एउटै सङ्ख्या हो। यसलाई 11ले भाग जान्छ भनेर क्वेसनले भनिरहेछ। This number is divisible by 11 भनेर क्वेसनले भनिदियो। त्यसो भए यो x को स्थानमा कुन चाहिँ डिजिट आउनु पर्ला? 4, 2, 3 या 1? यो चारवटा जुन अप्सन दिएको छ त्यसमध्ये कुन चाहिँ अङ्क यो x को स्थानमा आउनु पर्यो भनेर क्वेसनले सोधिरहेछ हामीलाई। अब यहाँनिर क्वेसनमा डिभिजिबल बाई 11 भनिदिएको हुनाले तपाईँलाई 11 को डिभिजिबिलिटी रुल चाहिँ थाहा हुनुपर्छ है त। डिभिजिबिलिटी रुल, कुनै पनि सङ्ख्यालाई 11ले भाग जान्छ कि जाँदैन त्यो चेक गर्नु पर्यो हामीले बिना भाग गरेर। त्यसलाई भन्ने गरिन्छ 11 को डिभिजिबिलिटी रुल। सो के हुन्छ त्यो रुल म तपाईँलाई सम्झाइदिन्छु। जस्तै हेर्नुहोस्, एउटा म सङ्ख्या लेखिरहेको छु यहाँनिर 1 3 3 1, 1331। यसलाई 11ले भाग जान्छ कि जाँदैन भनेर चेक गर्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ, यसमा इभन पोजिसन्समा रहेको अङ्कहरूलाई जोड्ने र अड पोजिसन्समा रहेको अङ्कहरूलाई जोड्ने। इभन पोजिसन्समा रहेको अङ्क भन्नाले जस्तै यसलाई म यसरी बुझाइदिन्छु, यो जो लास्टवाला छ एकाइ स्थानमा पर्ने सङ्ख्या, यसको पोजिसन हुन्छ 1। यो 10th पोजिसनमा पर्ने सङ्ख्या जुन छ एकाइ दहाई युनिट 10 भनेर हामी भन्ने गर्छौँ, यसको पोजिसन हुन्छ 2, सेकेन्ड पोजिसन। यसलाई हामी भन्ने गर्छौँ थर्ड पोजिसन र यसलाई भन्ने गरिन्छ फोर्थ पोजिसन। हमेसा यताबाट लेख्नु होला फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, ठिक छ। सो इभन पोजिसनमा के के आउँछन्? चौथो स्थानमा पर्ने सङ्ख्या र दोस्रो स्थानमा पर्ने सङ्ख्या। सो के के रहेछ त? चौथो स्थानमा पर्ने सङ्ख्या 1 र दोस्रो स्थानमा पर्ने सङ्ख्या 3, यो दुईटालाई जोड्ने 1 प्लस 3 कति हुन्छ? 4 हुन्छ। त्यसै गरेर अड पोजिसन्समा कुन कुन आउँछन्? फर्स्ट पोजिसन र थर्ड पोजिसन। सो फर्स्ट पोजिसनमा छ 1 र थर्ड पोजिसनमा छ यहाँनिर 3, यो दुईटालाई जोड्नुहोस्, यसको योग पनि कति आउँछ? 4 आउँछ। अब हामीले यो दुईटा बिचको डिफरेन्स निकाल्ने हो। यदि यो डिफरेन्स 0 आउँछ या 11ले भाग जाने कुनै सङ्ख्या, जस्तै मान्नुहोस् तपाईँको 11, 22, 33 जे पनि आउन सक्छ, त्यस्तो किसिमको कुनै सङ्ख्या आउँछ भने यो नम्बरलाई 11ले डिभाइड जान्छ। अहिलेको लागि 4बाट 4 घटाएपछि के आउँछ? 0 आउँछ। यसको मतलब 1331लाई 11ले पूर्ण रूपमा डिभाइड गर्न सकिन्छ, कम्प्लिटली डिभाइड गर्न सकिन्छ, रिमाइन्डर केही पनि बच्दैन। एउटा अर्को इक्जाम्पल हेरिहाल्नुहोस्। जस्तै मान्नुहोस् 1 5 4 3, 1543लाई 11ले भाग जान्छ कि जाँदैन चेक गर्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँ? 3 र 5 जोड्नुहुन्छ, अड पोजिसन, यो फर्स्ट पोजिसन हो, यो थर्ड पोजिसन हो। सो 3 र 5 जोड्नुहुन्छ, 8 भयो। 4 र 1 जोड्नुहुन्छ, इभन पोजिसनवाला जोड्नुहुन्छ, यो हुन्छ तपाईँको 5। अब 8बाट 5 हामीले घटाइदिने हो भने 3 आइरहेछ, 3लाई त 11ले भाग जाँदैन, त्यसैले 1543लाई 11ले डिभाइड गर्न सकिँदैन। यसरी हामी थाहा पाउन सक्छौँ। सो अब यहाँनिर हेरौँ है त, यहाँनिर तपाईँको अड पोजिसन्समा पर्ने अङ्कहरूलाई जोडौँ। पहिला त अड पोजिसन्समा पर्ने पहिलो नम्बरको आउँछ, तेस्रो नम्बरको आउँछ, पाँचौँ नम्बरको आउँछ र सातौँ नम्बरको आउँछ। सो 3 आयो, एक्स आयो, 1 आयो र 3 आयो। त टोटलमा हाम्रो 7 प्लस एक्स भयो, 7 प्लस एक्स है त। अब इभन पोजिसन्समा पर्ने सङ्ख्याहरूलाई जोड्ने हो भने यसमा त केवल तपाईँ हेर्न सक्नुहुन्छ कि 0 0 0 मात्र छ। सो तिनवटालाई जोड दिने हो भनेपछि यसको एन्सर त 0 नै आयो यहाँनिर। सो यहाँनिर यो इभन पोजिसन्सहरूको सम 0 आएको हुनाले यो लाइनलाई त हेर्नु पनि पर्दैन हामीले, ठिक छ। केवल यसलाई हेर्नुहोस्, यो अड पोजिसनवालालाई हेर्नुहोस्, 7 प्लस एक्स छ। सो यो एक्सको स्थानमा तपाईँ यहाँनिर रहेको आन्सर अप्सनहरू राखेर चेक गर्न सक्नुहुन्छ। एउटा यस्तो सङ्ख्या बन्नु पर्यो जसलाई 11ले भाग जाओस्। सो जाहिर कुरा हो, x को ठाउँमा केवल 4 मात्र आउन सक्छ, किनभने 7 प्लस 4 भनेको 11 हुन्छ र 11 लाई 11 ले डिभाइड गर्न सकिन्छ। अरू कुनै पनि यसमा रहेको सङ्ख्या राख्ने हो भने यो 11 बन्दैन। जस्तै 2 राखिदिने हो भने 7 प्लस 2 9 मात्र हुन्छ, 9लाई 11 ले भाग जाँदैन। 3 राख्ने हो भने 7 प्लस 3 10 हुन्छ, यसलाई पनि 11 ले भाग जाँदैन। सो हामीलाई 11 ले भाग जाने सङ्ख्या प्राप्त गर्नु छ भने x को भ्याल्यु केवल 4 मात्र हुन सक्छ है त। सो अप्सन नम्बर ए यसको राइट एन्सर हुन्छ है। Question number 2, if x and y are both odd numbers, यदि x र y दुईटै बिजोड सङ्ख्याहरू हुन् भने then which of the following must be an even number? तल दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ एउटा जोड सङ्ख्या हुन्छ? एकदम सजिलो छ, यसको एन्सर हुन्छ अप्सन नम्बर ए, किनभने sum of two odd numbers is always equal to an even number. यो एउटा प्रपर्टी हुन्छ। दुईवटा बिजोड सङ्ख्यालाई जोड्ने हो भने हमेसा एउटा जोड सङ्ख्या प्राप्त हुन्छ या इभन नम्बर प्राप्त हुन्छ। सो क्वेसनले भनिदिएको छ x भनेको अड हो, y भनेको अड हो। सो हेर्नुहोस् त, x भनेको अड हो, y भनेको अड हो, तर हामी दुईवटा अड नम्बरलाई जोडिरहेछौँ भने यसको नतिजा हमेसा के आउँछ? इभन आउँछ। तपाईँ x र y को भ्याल्यु मानेर पनि यो हिसाबलाई सल्भ गर्न सक्नुहुन्छ। जस्तै x को भ्याल्यु तपाईँ मानिदिनुहोस् 1, 1 भनेको अड नम्बर हो। Y को भ्याल्यु मानिदिनुहोस् 3, 3 भनेको अर्को अड नम्बर हो, ठिक छ। 2 र 4 नमानिदिनु होला, किनभने क्वेसनले भनिरहेछ अड नम्बर हुन्। त्यसो भए अड नम्बर सपोज गर्नुहोस्, 1 र 3 माने पनि हुन्छ। x को भ्याल्यु तपाईँ 3, y को भ्याल्यु 5 पनि मान्न सक्नुहुन्छ। जे मान्दा पनि भयो, दुईवटा अड नम्बर मान्नुहोस्। अब राखेर चेक गर्नुहोस् त कुन आन्सर अप्सनले तपाईँलाई एउटा इभन नम्बर दिन्छ। जस्तै ए नम्बरको आन्सर अप्सनमा यदि हामीले x र y को भ्याल्यु 1 र 3 राखिदिने हो भने 1 प्लस 3 is equal to 4, 4 भनेको के हो? इभन नम्बर हो कि होइन? आइहाल्यो। बी नम्बरमा राखेर चेक गर्नुहोस् त, बी नम्बरमा छ x into y, so 1 into 3 is equal to 3 हुन्छ, 3 भनेको त अड नम्बर हो, सो यो राइट एन्सर हुन सक्दैन। सी नम्बरमा छ हामीसँग xy plus 2, भर्खर हामीले हेऱ्यौँ x र y लाई मल्टिप्लाई गर्दाखेरि अड आइरहेछ, 3 आइरहेछ, सो 3 प्लस 2 पनि 5 हुन्छ, यो पनि अड नम्बर भयो, यो हुँदैन। र लास्ट डी नम्बरमा हामीसँग छ 2x plus y, so x को भ्याल्यु हामीले यदि 1 राखिदिने हो भने 2 1 जा 2 प्लस त्यसमा y 3 जोडिदिने हो, यो पनि 5 आयो, अड आयो। हेर्नुहोस्, फर्स्ट आन्सर अप्सन बाहेक बाँकी सबैले अड भ्याल्युजहरू दिइरहेछ, त्यसैले अप्सन नम्बर ए मात्र यसको राइट एन्सर हुन्छ। Sum of two odd number is always an even number है त। Question number 3, working 7 hours daily, 24 man can complete a work in 27 days. दैनिक 7 घन्टा काम गरेर 24 जना पुरुषहरूले कुनै एउटा काम 27 दिनमा सकाउन सक्छन्। In how many days would 14 man complete the same piece of work working 9 hours daily? दैनिक 9 घन्टा काम गरेर 14 जना पुरुषहरूले त्यो काम कति दिनमा सकाउन सक्लान् त्यो हामीले निकाल्ने, ठिक छ। यहाँनिर हामीले के निकाल्ने हो? डेज निकाल्ने हो, राइट। सो यो क्वेसनमा हामीसँग तीनवटा कुरा छन्, के के छन् त्यो? म्यान छ हामीसँग, डेज छ र आवर्स छन्, ठिक। यदि म्यान, डेज र आवर्ससँग रिलेटेड कुनै पनि क्वेसन आयो भने तपाईँ यसलाई इजिली सल्भ गर्न सक्नुहुन्छ यो रिलेसनद्वारा। M1 D1 H1 is equal to M2 D2 H2, सबसे सुपर फास्ट तरिका। M1 को भ्याल्यु राख्नुहुन्छ 24, 24 जना म्यान छन् सुरुमा, इन्टु D1 को भ्याल्यु राख्नुहुन्छ उनीहरूलाई कति दिन लाग्छ? 27 दिन, 27। H1 को मतलब हुन्छ कति घन्टा काम गर्छन् दैनिक, 7। M2 second केसमा हामीसँग M2 को भ्याल्यु छ 14, 14 जना म्यान। D2 कति दिन लाग्छ यही त निकाल्ने हो हामीले। सो यसलाई एकछिनको लागि हामीले x भनिदियौँ र आवरमा आउने भयो यहाँनिर 9, ठिक छ। अब सिम्प्लिफाई गरिदिनुहोस् यसलाई, जसरी गर्नुहुन्छ 9 3 जा 27 यसरी काटिदिनुहोस्। त्यसै गरेर तपाईँको 7 2 जा 14 र यो 2ले फेरि 24लाई 12 पटक, 12 इन्टु 3 कति हुन्छ? 36। सो एक्सको भ्याल्यु कति आइरहेछ? 36। सो 36 डेज लाग्ने रहेछ। Option number C is the right answer है त। Question number 4, Kabir buys an article with 25% discount on its mark price. He makes a profit of 10% by selling it at rupees 660. The mark price is भनेर हामीलाई सोधिरहेछ। सो कबीरले कुनै एउटा आर्टिकल किन्यो 25% छुटमा, त्यसपछि उसले 660 मा त्यो आर्टिकललाई बिक्री गर्यो र उसलाई यदि 10% नाफा हुन्छ भने मार्क प्राइस कति होला यो सोधिरहेछ हामीलाई, ठिक।
सिन्स यहाँनिर कबिरले 25% छुटमा त्यो आर्टिकल किनेको छ, बाइज भनिरहेछ, सो 25% डिस्काउन्ट पाउनुको मतलब 100%बाट 25% कम गरिदिनुहोस्, कति बाँकी रह्यो? 75%। यसको मतलब कबिरले त्यो आर्टिकल किन्नको लागि केवल 75% मूल्य तिरेको रहेछ मार्क प्राइसको। सो कबिरको सिपी कस्ट प्राइस कति हुन्छ? 75%, पर्सेन्टेज भन्नाले अपन 100 लेखिरहेको छु म, कसको? मार्क प्राइसको, जति त्यो मार्क प्राइस रहेको होला, ठिक छ। सो यो भयो हाम्रो सिपीको फर्स्ट कन्डिसन। 75% कसरी आयो? 100बाट 25% लेस गरिदिएको हामीले डिस्काउन्ट भएको हुनाले, ठिक। अब अर्को कन्डिसन के छ? उसले 660मा बेचेर सेल गरेर 10% नाफा कमाएको छ। सो यसबाट पनि हामी सिपी निकाल्न सक्छौँ। कसरी? यो formula SP into 100 divided by 100 plus profit percentage. एक्जाममा फर्मुलाहरू लेख्नु पर्दैन, तपाईँलाई थाहा हुनु पर्यो। एसपी भनेको 660 into 100 divided by 100मा profit जोड्ने, प्रफिटको मतलब 10 जोडिदिने, सो 110 हुन्छ। 110ले 660लाई 6 पटक, 6 गुणा 100 गरिदिने हो भने 600 आयो सिपी। सिन्स यो दुइटै सिपी हो, यो पनि सिपी हो हेर्नुहोस्, अनि यो पनि सिपी हो, सो यो दुइटै बराबर हुन्छ। सो हामी लेख्न सक्छौँ 75 by 100 of mark price बराबर 600 भनेर लेख्न सकिन्छ। सो यहाँबाट मार्क प्राइसको भ्याल्यु निकाल्नु पर्यो भने 600 मल्टिप्लाइड बाई 100 डिभाइडेड बाई 75, 25ले क्यान्सलेसन गरिदिनुहोस् 3 पटक, यो आयो 4 पटक, 3ले 600लाई काटिदिने हो भने 200 पटक, 200 गुणा 4 कति हुन्छ? 800। सो मार्क प्राइस कति रहेछ? 800। Option number C is the right answer है त। Question number 5. Tickets numbered from 1 to 20 are mixed up and then a ticket is drawn at random. What is the probability that the ticket drawn has a number which is a multiple of 3 or 5? यसले भन्न खोजेको 1 देखि 20 सम्मको अङ्क लेखिएको टिकट्सहरू छन्। जस्तै एउटा टिकटमाथि 1 लेखिएको छ, अर्को टिकटमाथि 2 लेखिएको छ, यही प्रकारले तपाईँको 20 सम्मको अङ्क लेखिएको छ। तपाईँले के गर्नुभयो भन्दाखेरि यसबाट एउटा टिकटलाई ऱ्यान्डमली, मतलब नहेरेर झिक्नुभयो। त्यसो भए त्यो टिकटमा जुन माथि अङ्क आउँछ, नम्बर आएको होला, त्यो number multiple of 3 or 5 हुने सम्भावना कति हुन्छ? मल्टिपल अफ 3 भन्नाले 3, 6, 9, 12, मल्टिपल अफ 5 भन्नाले 5को गुणनहरू जस्तै 5, 10, 15, 20, यो प्रकारको सङ्ख्या रहेको सम्भावना के हुन्छ त्यो हामीले निकाल्ने। यहाँनिर बिचमा अर लेखेको छ, मेन कुरा यो हेर्नु होला, अर, ठिक छ। सो यस्तो टाइपको क्वेसनलाई सल्भ गर्नको लागि सबसे पहिला तपाईँ मल्टिपल्स अफ 3 को लिस्ट बनाइहाल्नुहोस्। यहाँनिर 3 का गुणनहरू केवल 1 देखि 20 सम्मको बिचमा मात्र लेख्नु होला, 20 भन्दा पारी नजानु होला। सो 3 आउँछ, 6 आउँछ, 9, 12, 15, 18, यति मात्र हुन्छ, राइट। त्यसपछि मल्टिपल्स अफ 5, पहिला हामीले 3 को लेख्यौँ, त्यसपछि हामी 5 को लेखिरहेछौँ। 5 का गुणनहरू 5, 10, 15, 20। सो यो टोटल कति भयो? 1, 2, 3, 4, 5, 6, 6वटा छन् यसमा। यसमा टोटल कतिवटा छन्? 1, 2, 3, 4, केवल 4वटा मात्र छन्। अब हेर्नुहोस् त, मेन कुरा कहिले पनि यहाँनिर यदि अरवाला क्वेसन आएको छ भने तपाईँले हेर्नुपर्छ कि यसमा कुनै चिज साझा त छैन, कमन छ कि छैन। जस्तै हेर्नुहोस् यहाँनिर कमन के के होला, 15 र 15, यो दुइटैमा कमन छ नि होइन। सो यहाँनिर हामीले कमन पनि लेखिदियौँ। कमन कतिवटा छ? एउटै मात्र छ, त्यो हो 15। सो एउटा मात्र छ कमन सङ्ख्या, त्यो हो 15, ठिक। सो अब यसको प्रोबेबिलिटी निकाल्नु पर्यो भने डाइरेक्टली यसरी एन्सर लेख्नुपर्छ हामीले। सूत्र हुन्छ एम बाई एन, यो फर्मुला लगाउनुपर्छ। एमको भ्याल्यु कसरी लेख्ने? 6 प्लस 4, तर यो कमनलाई सब्ट्र्याक्सन गर्नुपर्छ। सो 6 प्लस 4 माइनस 1, यसलाई फेभरेबल केसेस भन्छ। डिभाइड बाई एन भनेको टोटल पोसिबल केसेस। सो 1 देखि 20 सम्मको टिकट्सहरू छन् भनेपछि total number of possible cases 20वटा हुन्छ, किनभने हामीसँग 20वटा नम्बर छन् या 20वटा टिकट छन्, ठिक। बराबर 6 4 10, 10वटा 1 कम, हमेसा कमनलाई माइनस गरिन्छ। सो 6 र 4 एड हुन्छ, अर भनेपछि हमेसा जोडेर लेख्ने हो, तर कमन कुरालाई माइनस गर्नु होला। सो 6 प्लस 4 अनि माइनस 1 गरेको हामीले, यसलाई फेभरेबल केसेस भन्छ। सो 6 प्लस 4 10, 10बाट 1 माइनस गरेपछि 9, 9 बाई 20 तपाईँको एन्सर हुन्छ। मतलब अप्सन नम्बर डी यसको राइट एन्सर हो है त। Question number 6, a bag contains 4 white, 5 red and 6 blue balls. 3 balls are drawn at random from the bag. The probability that all of them are red is भनेर हामीले निकाल्ने।
सो एउटा झोलामा 4वटा सेतो कलरको बल छ, त्यस पछाडि 5वटा रातो कलरको बल छ र त्यस पछाडि 6वटा निलो कलरको बल छ। यसको मतलब त्यो ब्यागमा टोटल कतिवटा बल छन्? 6 प्लस 5 11, 11 र 4 15, 15वटा बल्स रहेछन्। ठिक छ, पहिलो कुरा त यो क्लियर कट बुझ्नुहोस्। तपाईँले कतिवटा बल झिक्नुभयो? 3वटा बल हामीले झिकेका छौँ, एट ऱ्यान्डम भनेर भन्दैछ। सो जब पनि एट ऱ्यान्डम भन्छ, हामीले यहाँनिर एउटा चिज आफै बुझ्नुपर्ने हुन्छ। यदि लेखिएको छैन भने, लेखेको छ भने त स्पष्ट नै भइहाल्छ, लेखिएको छैन भने तपाईँ हमेसा यसलाई विदाउट रिप्लेसमेन्ट भनेर बुझ्नुहोला। ठिक छ, विदाउट रिप्लेसमेन्टको मतलब हुन्छ तपाईँले एकपछि अर्को बल झिक्नुभयो तर एकचोटि झिकेको बललाई फिर्ता चाहिँ राख्नु भएन, त्यो केसलाई भनिन्छ विदाउट रिप्लेसमेन्ट। सो कसरी यसको एन्सर निकाल्ने हामीले? हामीलाई के सोध्दैछ यहाँनिर? All of them are red भनेर भन्दैछ। 3 का 3 रेड कलरको बल आउने सम्भावना के हुन्छ? पहिलोचोटिमा पनि रेड आउने, दोस्रो चोटिमा पनि रेड आउने र तेस्रो चोटिमा पनि रेड आउने सम्भावना के हुन्छ, यो हामीले निकाल्ने। सो पहिलोचोटिमा रेड आउने सम्भावना कति हुन्छ भनेर सोधेपछि कुल रेड बल कतिवटा छन्? 5वटा रेड कलरको बल छन्। टोटल कतिवटा छन् हामीसँग? 15 छन्। सो 5/15 भनेर लेख्नुपर्छ हामीले पहिलोचोटिमा रेड कलरको बलको सम्भावना। अब दोस्रो पटकमा रेड बलको सम्भावना निकाल्दाखेरि 5 हुँदैन, अब चाहिँ 4 हुन्छ, किनभने हामीले विदाउट रिप्लेसमेन्ट भनेर सोच्ने हो। तपाईँले सुरुमा एउटा बल झिक्नुभयो, त्यो रातो कलरको निस्किहाल्यो मान्नुहोस्, त्यसलाई तपाईँले फिर्ता यदि राख्नु भएन भने अब 5बाट त 4 नै होला नि त, एउटा कम भइहाल्छ, अनि यो 15 पनि हुँदैन, अब 14 भइहाल्छ। यसरी एक एक घट्दै जान्छ। फेरि तेस्रो पटकमा तपाईँको के हुन्छ? 3 हुन्छ र तलपट्टि 13 हुन्छ। सो माथि एक एक कम हुँदै जान्छ, तलपट्टि पनि एक एक कम हुँदै जान्छ विदाउट रिप्लेसमेन्टमा। यहाँनिर भनेको चाहिँ थिएन, हामीले आफै बुझ्नुपर्छ है त। यो खालि एट ऱ्यान्डम भनिदिएको छ भने हमेसा विदाउट रिप्लेसमेन्ट भनेर बुझ्ने। इन्टु इन्टु मल्टिप्लाई गरेर निकालिन्छ अब चाहिँ है त, जोड्ने होइन, इन्टु गर्नुहुन्छ, किनभने तपाईँ एक पछि अर्को बल झिकिराख्नु भएको छ। सो वान आफ्टर एनदर जब कुनै काम हुन्छ त्यतिखेर तपाईँ मल्टिप्लाई गर्नुहुन्छ। सो 5ले 15लाई काटिदिनुहोस् 3 पटक, 3 र 3 पनि क्यान्सल भयो, 2 दुनी 4, 2 7 जा 14। सो माथि 2 आइरहेछ, तलपट्टि 13 इन्टु 7 91 आइरहेछ। 2/91 तपाईँको एन्सर हुन्छ, मतलब option number C is the right answer है त। Question number 7, in how many ways can the letters of the word apple be arranged? यहाँनिर तपाईँलाई एउटा शब्द दिएको छ, यो शब्दका अक्षरहरूलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ। सो यो पर्म्युटेसनसँग रिलेटेड क्वेसन हो। कहिले पनि कुनै पनि शब्द दिएर त्यसको एरेन्जमेन्ट निकाल्नु पर्यो भने यसको टेक्निक के हुन्छ? पहिला एल्फाबेट्सहरू गन्ने, APPLE। So 1 2 3 4 5, पाँचवटा यसमा अक्षरहरू छन्। त्यसले सबसे पहिला तपाईँ 5 फ्याक्टोरियल भनेर सोच्नुहोला या लेख्नुहोला। अनि यहाँनिर हेर्नुहोस्, यसमा रिपिट भएको कुन चाहिँ एल्फाबेट छ? केवल पी मात्र छ जो दुई पटक यहाँनिर आएको छ या रिपिट भएको छ। सो 2 फ्याक्टोरियलले तपाईँ के गर्नुहुन्छ? डिभाइड गर्नुहुन्छ। यदि पी भन्ने एल्फाबेट 3 पटक रिपिट भएको भए हामी 3 फ्याक्टोरियलले डिभाइड गर्थ्यौँ, तर यहाँनिर केवल दुईचोटि रिपिट भएको हुनाले 2 फ्याक्टोरियलले डिभाइड गर्नुपर्छ। जस्तै मान्नुहोस् एउटा अर्को म स्पेलिङ लेख्छु, यहाँनिर म्याथमेटिक्स भन्ने एउटा स्पेलिङ छ, MATHE अनि फेरि MATICS। यसको अक्षरहरूलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भनेर सोधेपछि सबसे पहिला गर्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11, 11 फ्याक्टोरियल डिभाइड बाई, हेर्नुहोस् यसमा दोहोरिएका लेटर्सहरू कुन कुन छन्, एम एक पटक, दुई पटक, दुई पटक एम आएको छ, त्यसले 2 फ्याक्टोरियलले डिभाइड हुन्छ एमको लागि। त्यसै गरेर ए ए दुई पटक छ, फेरि 2 फ्याक्टोरियलले डिभाइड हुन्छ यो ए को लागि। त्यसै गरेर टी र टी दुई पटक छ, 2 फ्याक्टोरियलले अझ डिभाइड हुन्छ। अरू हेर्दै जानुहोस्, एस त रिपिट छैन, ई पनि रिपिट छैन, आई पनि छैन, सी पनि छैन, एस पनि छैन, ठिक छ। सो केवल एमएटी तीनवटा अक्षर रिपिट छन् यहाँनिर दुई दुईचोटि, त्यही भएर 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल 2 फ्याक्टोरियलले डिभाइड हुन्छ, सकिहाल्यो। सो अहिलेको लागि हाम्रो एन्सर के हुन्छ? 5 factorial by 2 factorial. 5 factorial भन्नाले डाइरेक्टली तपाईँलाई याद छ भने 120 लेखिदिनुहोस्, नत्र तपाईँ निकाल्न सक्नुहुन्छ 5 into 4 into 3 into 2 into 1 लेखेर, ठिक छ। अनि 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 हुन्छ, जसको एन्सर 2 मात्र हुन्छ। सो 120लाई 2ले भाग गरिदिने हो भने यसको एन्सर आइहाल्छ 60, 60। So option number C is the right answer है त। Question number 8, if y बराबर e power x divided by e power x plus 1, find dy by dx। Derivative निकाल्ने यसको हामीले।
सो हामीलाई यहाँनिर y is equal to e power x divided by e power x plus 1 भनेर हामीलाई दिएको छ, ठिक छ। यसको हामीले डेरिभेटिभ निकाल्नुपर्ने dy by dx। So यसमा हामी कोसेन्ट रुल लगाएर डेरिभेटिभ निकाल्छौँ, ठिक छ। सो कसरी लगाउने कोसेन्ट रुल? Dy by dx बराबर, म डाइरेक्ट लेखिरहेको छु। सबसे पहिला तपाईँ तलवाला हिस्सा लेख्नुहुन्छ जस्ता हो त्यस्तै e power x plus 1 same लेख्नु होला, माथिवालाको derivative so d by dx of e power x यसरी लेख्ने, ठिक छ। एक्जाममा यो सब फर्मेटिङ गर्नु पर्दैन, तपाईँ सिधा सिधा सोचेर लेख्न सक्नुहुन्छ, राइट। त्यसपछि माइनस साइन दिनुहोस्। अब यो माथिवाला सेम लेख्नुहुन्छ ई पावर एक्स, अनि तलवालाको डेरिभेटिभ निकाल्ने d by dx of e power x plus 1, अनि यो पुरैलाई भाग गरिन्छ जे चिज तलपट्टि छ त्यसको होल स्क्वायरले। So e power x plus 1 को होल स्क्वायरले डिभाइड गर्ने, यसलाई कोसेन्ट रुल भन्छ, ठिक। अब यो e power x plus 1 same लेख्नुहोस् र d by dx of e power x, सबसे इजी फर्मुला, ई पावर एक्सको डेरिभेटिभ हमेसा ई पावर एक्स नै हुन्छ। सो ई पावर एक्स मात्र भयो, माइनस साइन, यो e power x same. So यहाँनिर अब हामी छुट्टा छुट्टै निकाल्छौँ यसको सम रुल लगाएर। So d by dx of e power x, e power एक्सको derivative e power x नै भयो, d by dx of 1 चाहिँ 0 हुन्छ, किनभने 1 भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ हमेसा 0 लेखिन्छ, right. Divided by e power x plus 1 को होल स्क्वायर जस्ता हो त्यस्तै is equal to. अब यसलाई सिम्प्लिफाई गर्ने धेरै प्रोसेसहरू हुन्छन्, तपाईँ के गर्नुहोस् भन्दाखेरि यो ई पावर एक्सले भित्र मल्टिप्लाई सुरु गर्नुहोस्। सो ई पावर एक्सले ई पावर एक्सलाई मल्टिप्लाई, यो हुन्छ ई पावर 2x हुन्छ, पावर पावर जोडिन्छ। सो यो एक्स र यो एक्स जोडिन्छ, बेस सेम भएको हुनाले x plus x 2x हुन्छ, राइट। प्लस अनि ई पावर एक्सले 1लाई मल्टिप्लाई गर्दाखेरि यो ई पावर एक्स नै भयो। त्यसै गरेर माइनस छ, माइनस साइन, अब यो ई पावर एक्सले ई पावर एक्सलाई मल्टिप्लाई ई पावर 2x हुन्छ अहिले जस्तै, divided by e power x plus 1 को होल स्क्वायर। फर्स्ट र लास्टवाला काट्यो, के बस्यो? माथि बस्यो ई पावर एक्स, तलपट्टि बस्यो ई पावर एक्स प्लस 1 को होल स्क्वायर। यही तपाईँको एन्सर हो, मतलब option number B is the right answer है त। क्वेसन नम्बर 9, इन्टिग्रेट। यो चाहिँ एन्टी डेरिभेटिभको क्वेसन हो। सो यहाँनिर हामीलाई integral root x minus 1 by root एक्सको whole square dx भनेर क्वेसन दिएको छ। चारवटा आन्सर अप्सन पनि छन् यहाँनिर। सो यत्तिकै निकालौँ यसलाई, ए माइनस बी होल स्क्वायरको सूत्र युज गर्ने हो। So a minus b whole स्क्वायरको formula के हुन्छ? सबसे पहिला a square minus 2ab plus b square, मतलब फर्स्टमा जुन कुरा छ त्यसको स्क्वायर गर्ने। सो रुट एक्सको स्क्वायर गर्ने हो भने केवल एक्स मात्र हुन्छ, माइनस 2ab, 2, अनि ए भनेको यहाँनिर रुट एक्स हो, बी भनेको 1 बाई रुट एक्स हो। सो रुट एक्स र रुट एक्स त काटिन्छ, केवल 2 मात्र बस्ने भयो। सो 2 लेखिरहेको छु म डाइरेक्टली, त्यसपछि प्लस बी स्क्वायर, अन्तिममा जे छ त्यसको स्क्वायर। सो 1 बाई रुट एक्सको स्क्वायर कति हुन्छ? 1 बाई एक्स मात्र हुन्छ, ठिक छ। रुट एक्सको स्क्वायर गर्ने हो भने केवल एक्स मात्र आउँछ भन्ने चिज ख्याल गर्नु होला। अनि लास्टमा डिएक्स छँदैछ। सो अब तपाईँ डाइरेक्ट एन्सर लेख्न सक्नुहुन्छ, किनभने हामीले त टिक लगाउने यहाँनिर पुरा प्रोसेस त देखाउनु पर्दैन। सो सबसे पहिला एक्स छ यहाँनिर, एक्सको एन्टी डेरिभेटिभ। सो एक्सको एन्टी डेरिभेटिभ कसरी निकाल्ने? एक्सको पावर हेर्छौँ हामी, एक्सको पावरमा 1 छ यहाँनिर, त तपाईँले 1मा 1 जोडिदिने हो, त यो भइहाल्छ हाम्रो एक्स स्क्वायर र तलपट्टि 2 आइहाल्छ, एक्स स्क्वायर बाई 2 भयो, माइनस 2 को एन्टी डेरिभेटिभ निकाल्नको लागि 2 लेखेर योसँग तपाईँ एक्स लेखिदिनुहुन्छ, 2x, 5 को एन्टी डेरिभेटिभ हुन्छ 5x, यसरी लेख्नुपर्छ हामीले। सो 2 को एन्टी डेरिभेटिभ 2x भयो, ठिक। त्यस पछाडि plus 1 by x, 1 by एक्सको anti derivative हुन्छ लग एक्स, हमेसा 1 बाई एक्सको एन्टी डेरिभेटिभ, यसलाई तपाईँ फर्मुलाको रूपमा लर्न गर्न सक्नुहुन्छ। 1 बाई एक्स डिएक्स भनेको हमेसा लग एक्स हुन्छ, कोही कोही यसलाई ln x भनेर पनि लेख्छन्, एउटै कुरा हो, ठिक छ। अनि लास्टमा प्लस सी। सो यति तपाईँको एन्सर हुने रहेछ। कुन अप्सनमा छ? Option number A. Okay, यो भिडियोको last question, question number 10, if a बराबर 3 2 1 1, find the value of a square plus 2i भनेर भन्दैछ। सो हामीले ए स्क्वायर प्लस 2i को भ्याल्यु निकाल्ने हो। ए स्क्वायर भन्नाले हमेसा ए इन्टु ए हुन्छ, यो ख्याल गर्नु होला, प्लस 2i जस्ता हो त्यस्तै। सो ए इन्टु ए भन्नाले यो म्याट्रिक्स दुई पटक लेख्ने हामीले, 3 2 1 1 एकचोटि, फेरि एकचोटि लेख्नुहुन्छ 3 2 1 1। यस्तो नगर्नुहोला, 3 2 1 1 होल स्क्वायर गरेर 3 को स्क्वायर 9, 2 को स्क्वायर 4, यस्तो वाहियात काम गर्नु हुँदैन हामीले, ठिक छ।
ए स्क्वायरलाई हमेसा ए इन्टु ए लेखेर मात्र निकालिन्छ म्याट्रिक्समा। प्लस 2 आई भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स, आइडेन्टिटी म्याट्रिक्स भनेर बुझ्नुहोस्। यसलाई हामी युनिट म्याट्रिक्स पनि भन्न सक्छौँ। यसको भ्याल्यु फिक्स्ड हुन्छ, तपाईँलाई याद हुनुपर्छ यसको भ्याल्यु। सो यो हुन्छ 1 0 0 1, ठिक छ। सेन्टरको लाइनमा 1 1 राख्ने, बाँकी दुईवटा नम्बर 0 0 राख्ने, ठिक। इक्वल्स टु, अब तपाईँ यो दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्नुहुन्छ। मल्टिप्लाई गर्नको लागि सुरुमा यो रो हेर्ने हो र यो कलम हेर्ने हो। सो 3 को मल्टिप्लाई 3सँग, त्यसपछि 2 को मल्टिप्लाई 1सँग। सो 3 इन्टु 3 हुन्छ 9, प्लस साइन दिने, 2 1 जा 2, यसरी मल्टिप्लाई गरिन्छ। त्यसपछि आउँछ यो कलमको पालो। सो बिचमा अलिकति ठाउँ छोड्ने स्पेस। अब 3 को मल्टिप्लाई हुन्छ 2सँग र 2 को मल्टिप्लाई हुन्छ 1सँग। सो 3 2 जा 6 प्लस 2 1 जा 2। अब त्यसपछि पालो आउँछ तपाईँको यो सेकेन्ड रोको, यसको पालो आउँछ। सो 1 को मल्टिप्लाई हुन्छ 3सँग र 1 को मल्टिप्लाई हुन्छ 1सँग। सो 1 3 जा 3 प्लस 1 1 जा 1। र अन्तिममा यही रो, सेकेन्ड रो र यो कलमको पालो। सो 1 को मल्टिप्लाई हुन्छ 2सँग र यो तलवाला 1 को मल्टिप्लाई हुन्छ यो 1सँग। सो 1 2 जा 2 प्लस 1 1 जा 1, ठिक छ। सो मल्टिप्लाई गर्ने तरिका हमेसा के हुने रहेछ, रो इन्टु कलम। पहिलो म्याट्रिक्सको रोले दोस्रो म्याट्रिक्सको कलमलाई मल्टिप्लाई गर्दै जानुपर्छ हामीले, प्लस साइन। अब यहाँनिर जो यो बाहिर 2 छ, यो 2ले भित्र रहेको हर नम्बरलाई गुणाउँछ, यसलाई स्केलर मल्टिप्लिकेसन भन्छ। सो 2 1 जा 2, 2 0 जा 0, फेरि 2 0 जा 0 र 2 1 जा 2, यति हुन्छ है। 9 plus 2 11, 6 plus 2 8, 3 plus 1 4, 2 plus 1 3, plus sign। त्यस पछाडि यता 2 0 0 2 छँदैछ र यसको फाइनल एन्सर कति हुन्छ, 11मा यो 2 जोड्ने हो 13 भयो, 8मा 0 जोड्ने हो 8 हुन्छ, 4मा 0 जोड्ने हो यो 4 भयो, र अन्तिममा यो 3मा तपाईँले यो 2 जोड्ने हो, यहाँनिर 2 हुन्छ है त। सो 3 र 2 कति हुन्छ, 5 हुन्छ, 5 भयो। यही यसको एन्सर हो। यहाँ मैले एन्सर अप्सन लेखेको थिएन, भइदिएको भयो भने यही नै यसको राइट एन्सर हुन्छ है त, 13 8 4 5। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next video.